नमस्ते, welcome छ मेरो भ्लगमा सबैजनालाई। यो चाहिँ मेरो तेस्रो भ्लग हो र आजको मेरो भ्लग चाहिँ के को विषयमा हुनेछ भने आज मेरो एक्वेरियम बनाउँछु, एक्वेरियम सजाउँछु भनेको लगभग 2-3 हप्ता भइसक्यो। त्यसको लागि यसो सामानहरू जुटाउनलाई खोलातिर यसो जाँदैछु, यसो नेचुरल टाइपको बनाउँ भनेर सोच कन्सेप्टले। त्यही भएर हामी चाहिँ रेडी भइसकेको छौँ। मलाई आज साथ दिनुहुनेछ मेरो वाइफले, साथ दिनुहुनेछ आज मलाई खोलासम्म साथ दिनुहुनेछ। साथ दिने हो कि दुःख दिने हो
दुःख दिने हो अहिले।
होइन? मेरो एक्वेरियम चाहिँ यस्तो छ, आमा चाहिँ मस्त सुतिराख्नु भएको छ यहाँ ट्याक्क। एक्वेरियम चाहिँ नाङ्गो छ, यसरी नाङ्गो छ, अब यसलाई यसो सजाउनु पऱ्यो भन्दैछु। त्यही भएर आज चाहिँ खोलामा गएर चट्टसँगले ढुङ्गा बालुवा के के हुन्छ राम्रो राम्रो चिजहरू लिएर आउनेछु र बनाइसकेपछि सानो भिडियोमा पनि हाल्नेछु। अहिलेसम्मलाई यति नै। अब अरू यसो खोलामा पुगेर भिडियो गरौँला। अब अहिले छैन, माउन्ट गर्नेहरू पनि छैन, अब गाडी कुदाउँदै त भिडियो गर्नु मिलेन। अब डाइरेक्ट माथि पुगेर एउटा सानो भिडियो पनि बनाउँछु यसो। ल अहिलेको लागि यति नै, अब अहिले एकछिनमा भेटौँला। र फाइनली हामी चाहिँ सर्दु खोलामा यसो आइसकेको छौँ। अहिले चाहिँ यो सर्दु खोलाको माथिल्लो पुल बनाएको छ, माथि सर्दु खोलाको पुल चाहिँ यस्तो छ। अब हामी चाहिँ यस्तो अवस्थामा आएको छौँ। ठ्याक्क स्कुटी यहाँ राखेर अब त्यो खोलामा यसो हन्टिङ हान्ने, बालुवा सलुवा अनि लिएर हामी घर जाने, घरमा गएर सेटअप गर्ने छ आजको प्लान भनेको चाहिँ। अब कस्तो खालको ढुङ्गा लिने भन्ने कुरा पनि छ। अब दाइले अस्ति सिकाउनु भएको थियो, यसो सानो त्यत्रो ढुङ्गा त आमाले नराख्नु भनेको छ, सानो यसो मजाको देखिने गरी।
आमाले सानो सानो ढुङ्गा ल्याउनु भन्दै हुन्थ्यो,
ए आमा चाहिँ फेरि रङ्गिन चङ्गिन मन पर्छ ढुङ्गा फेरि। यहाँ त लास्टै फोहोर छ क्या हौ, टोइलेट गर्दै हिँड्छ जस्तो छ है यहाँनिर। लोसो आयो। बालुवा त छैन त छुम्पु यहाँ त नि। यस्तो छ बालुवा ढुङ्गा, यस्तै लाने हो।
बालुवा त मसिनो खालको रहेछ।
ल अहिले हामी चाहिँ यहाँ यसो हन्टिङ हान्छौँ, अनि त्यसपछि हामी फेरि भिडियोलाई कन्टिन्यू गर्नेछौँ। अहिलेको लागि यति नै। हामी अब नेक्स्ट यहाँ हेरेर सट्टा छानेर सेलेक्ट गरेर गर्ने हो। के
त्यो त ठुलो भएन।
उसलाई फुटाउनु पर्छ होला, तर राम्रो छ यो पनि। त्यस्तो ढुङ्गा हालेको आमाले सेतो
आमाले मसिनो मसिनो भन्नुभएको।
छानेको यहाँ भयो नि त।
घरको सामान जस्तो दिन्छ त अब।
अहिले हामीले चाहिँ यति ढुङ्गा छानेको छौँ, यो लाने यिनीहरू देखाउने।
त्यही देखाइरहेको छु त हौ।
अहिलेको सेलेक्सन चाहिँ यो ठुलो भयो है यो यो
अँ, त्यो ठिकैको।
जाउँ त अब
छोरी पनि के भन्दैछ, एक दुई शब्द भन्दैछ छोरीले पनि। गल्यो हो तिमी? हो गल्यौ गल्यौ।
सोचेको एक्सपेक्टेसन भर्सेस रियालिटी चाहिँ हुन्छ जस्तो छ, सोचेको के बनेको के हुन्छ जस्तो छ। र अहिलेको लागि चाहिँ यति नै। अब अहिले भिडियो गरौँला। र फाइनली हामी चाहिँ आइसकेको छौँ घरमा। अलिक पानी परेर छिटै हिँड्नु पऱ्यो। र अब हाम्रो सेलेक्सन चाहिँ यति भएको छ ढुङ्गाहरू। अब यसलाई चट्ट धोएर चट्ट राखेर बेलुकीतिर अब यो बालुवा पनि सुक्नुपर्छ। ढुङ्गाहरू यतिको छ, चट्ट गरेको छ। र यो चाहिँ मैले बोन्साई सिक्दै गरेको, अहिलेको लागि चाहिँ यतिको भएको छ। र अब म चाहिँ यो सुकाउने काम गर्छु, त्यसपछि भरेतिर अब सेटअपहरू गर्नु पर्ला। र अब यता हामीले सबै ढुङ्गाहरू पनि ल्याइसकेको छौँ। अब पानी सानी के के छ कसो छ गरेर चट्ट अब हामी चाहिँ भ्लगलाई यहीँ इन्ड गरेर बेलुकी अब यसो मिल्यो भने सेटअप गरेको भिडियो पनि हाल्दैछु। लो र आजको मेरो एक्वेरियम सेटअप गर्ने पनि काम पनि भइसकेको छ र रात पनि परिसकेको छ। खानाको तयारी हुँदैछ यो हाम्रो। के पो अरे आमा यो त? कौडी भन्छ यसलाई होइन। चट्ट बेलुकी खाने हो। र सेटअप चाहिँ यतिको गरेको छ। अलिकति पानी धमिलो भएर चाहिँ मजाले देखिएको छैन। अब यो पानी सङ्लो हुनु टाइम लाग्छ होला, अझै सङ्लो भएपछि दामी हुन्छ। र आजको भ्लगलाई यहीँ इन्ड गर्दै अब यति नै भन्न चाहन्छु। च्यानलमा चाहिँ सब्सक्राइब, लाइक र सेयर पनि गरिदिनु होला भन्दै मेरो भिडियोलाई चाहिँ इन्ड गर्छु। जय नेपाल।